म र मेरो साथी भीमराज चाहिँ हामी अहिले ठ्याक्क पोखरामा आइरहेको छौँ। पोखरामा आउँदाखेरि यो लेक साइडको चाहिँ यो बिजी स्ट्रिटमा हामी हिँडिराख्दाखेरि अहिले भर्खर चाहिँ यो अम्ब्रेला स्ट्रिटबाट हामी बाहिर निस्क्यौँ होइन। हामी अहिले ठ्याक्क कुन ठाउँमा छौँ अरे भनिदिनु पऱ्यो।
अहिले हामी हलन चोक अम्ब्रेला स्टेटको देउरेपट्टि बाहिर निस्केर अब हामी मन्दिर भएको ठाउँमा जाँदैछौँ।
बाहिर निस्क्यौँ होइन, मन्दिर भएतिर त्यहाँको चाहिँ इन्भाइरोमेन्ट हेरौँ कस्तो छ। तिमी त गएर आइसक्यौ होइन एक राउन्ड, कतिको बिजी छ त्यतातिर?
ठिकै छ, अब विदेशी टुरिस्टहरू अलिअलि देख्न पाइन्छ, रमाइलो छ ठाउँ।
यो ठाउँमा चाहिँ यो उसबाट आउँदो रहेछन् अरबतिरबाट, दुबई, कुवेत, कतारबाट।
खै अब मैले खासै त्यसरी बुझ्न त खोजेको छैन, तर आउनलाई चाहिँ विदेशी पर्यटकहरू धेरै मात्रामा देखिन्छन्।
होइन, इङ्ग्लिस बोल्नेहरू त देखिन्छन्, इङ्ग्लिस पनि बोलिन्छ होइन। मैले चाहिँ यो अरबिकहरू भयो भने अरबिकमा पनि यसो अब नलेज भएको हुनाले कुरा गरौँ भनेर सोचेको, हेरौँ के हुन्छ। यो ठाउँको त
म फेरि उता विदेश बसे पनि मलाई चाहिँ खासै अरबी चाहिँ आउँदैन, मलाई बरु अलिअलि तुर्की बुझ्छु मैले, यो अरबी बुझ्दिनँ।
अलिअलि बुझ्छ मात्रै। टर्किस, ए टर्कीको चाहिँ भाषा फेरि यता बुझ्ने अरे।
तुर्किस भाषा चाहिँ
मैले चाहिँ अब त टर्कीको भाषा चाहिँ बुझ्दिनँ होइन, हल्का हल्का मात्रै बुझ्छु। यो जग्गा त अनि एकदम महको जग्गा हो भन्छ नि त अनि यहाँ त।
यो अब पर्यटकीय स्थल हो नि त, अब विदेशीहरू आउनु भएपछि अलिकति
टुरिस्टहरू सबै हिँडिरहेका छन् बाटोमा, यी सबै यहाँ त सेता काला मान्छे मात्रै देखिन्छन्, नेपाली त देखिन्न यहाँ त, कम्ती हुन्छ।
यहाँ अब महँगो एरिया होइन, यहाँ भनेको सबै ओरिजिनल सामानहरू पाइन्छ, क्वालिटीको सामानहरू होइन, ब्रान्डेडहरू हुन्छ।
ब्रान्डेड।
त्यो भनेको अब जो हुने खाने छ, जोसँग पैसा छ उसैले किन्न सक्छ।
हो, जो घुम्न आएको जोसँग पैसा छ तिनीहरूले मात्रै होइन। हामी भनेको चाहिँ अब यहीँ गाउँघरतिर यसो हिँड्ने मान्छेहरूले चाहिँ त्यो सामानहरू किनेर फाइदा पनि छैन र किन्दा पनि किनिन्न। यस्तो यहाँ चाहिँ झोलाहरू दामी दामी, यो जुन टुरिस्टहरूले मन पराउँछन् नेपालको सिम्बलाइज गरेको झोलाहरू होइन, सबै त्यस्तो मात्रै छ। अब मनी एक्सचेन्जहरू छ, यहाँ चाहिँ ट्रेकिङ सप छ, ज्याकेटहरू, तपाईँलाई चाहिँ ट्रेकिङ गियर्सहरू जति पनि चाहिन्छ। यस्तो दामी खतरा खतरा सप्सहरू मात्रै छ, एकदम एक्सपेन्सिभ सामानहरू मात्रै पाउने। के के देख्न पाइन्छ यहाँ बाटोमा सबै म देखाउँदै लिएर जान्छु। यस्तो रमाइलो छ। अब भनेपछि त यो काली गइसकेपछि त अनि कन्टेन्ट हुने भएन, कन्टेन्ट नभएपछि त फेरि अर्को एकजना खोज्नु पऱ्यो भिडियोको लागि,
अब आज मैले पनि एउटा यसो रिल्स बनाउला भनेको, बनाउन पाइएन, त्यत्तिकै भयो।
हो त नि। त्यही भनेको त्यस्तै हो, त्यही त। हामी दुईजना चाहिँ अब घरबाटै सल्लाह भएको थियो उता जाऊँ भेटौँ भन्ने, तर त्यस्तै भयो क्या ठ्याक्कै। सबै टुरिस्ट त होला नि अर्का देशका होइन, गोराहरू, गोरा भन्नु पर्यो सबैलाई चाहिँ है त। नेपाली दाजुभाइहरू पनि जस्ता छन् केटाहरू ढुक्क। आजभोलि त नेपाली पनि गोरा जस्तै हुन्छन् क्या हेर्दाखेरि।
कोरियन जस्ता भएर हिँड्छन्।
आजभोलि नेपालीहरू पनि के कम, कोरियन जापानिज जस्तो भएर यसो गोरा गोरा छन् नेपाली केटाहरू पनि। एउटा ज्याकेट दाइले
अहिले अब फेसनको जमाना छ, मान्छेलाई जस्तो खालको फेसन चाहियो त्यस्तै अहिले चाहिँ बनाइदिन्छ क्या मान्छेहरूले।
सबै फेसन, फेरि सबैजना पैसावाला के, एकदम धनी धनी के एकदम है, एकदम खतरा पैसा पैसा, बाउले पैसा कमाउने छोराले उडाउने त्यस्तो खालको भइरहेको क्या होइन।
त्यही हो, अहिले अब बाआमाले कमाउँछन्, छोराछोरी घुम्छन् रमाउँछन्।
यसो अब टुरिस्टहरू कोही फेला पऱ्यो भने त गफसफ त गर्ने होला, अलिकति त्यस्तै चिल पारामा बसेर छन् भने होइन।
अब यता हुनुहुन्छ एकजना।
उहाँसँग कुरा नगरौँ, यो बाटोमा डिस्टर्ब नगरौँ कसैलाई नि। जे होस् त्यहाँ चाहिँ बसिराखेको रेस्ट गरिराखेकोहरू भेटिन्छन् नि, तिनलाई चाहिँ देखाइदिउँला है। ठ्याक्क अगाडि हिँड्दै गर्दाखेरि चाहिँ राम्रो राम्रो पनि देखिन्छन् घरिघरि चाहिँ। यस्तो छ, मालाहरू पनि रहेछ यहाँ। हजुर, ए बहुत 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 बढिया है भनिरहेको छ कि हामीलाई इन्डियन जस्तो सोचेर, ए भाइ इधर देखा उधर देखा अरे, हामी नेपालीमा बात गरिरहेको छ, कहाँ इधर उधर देखाउनु होइन। बिजिबी क्याफे एकदम खतरा फेमस हो, अनि चलेको पनि यो बिजिबी भन्ने क्या। यहाँबाट राइट हो नि त नि, अब चौतारी आएन,
अब यता
अब यहाँबाट दाहिनेतिर गएपछि चाहिँ ठ्याक्क हामी मन्दिर एरियामा पुगिन्छ।
टाढै छ नि, टाढै छ के,
अझै छ 10 मिनट छ होइन।
अझै छ उतै हो।
हिँडौँ न।
एउटा ऊ छ कि त्यहाँनिर एउटा चौतारी जस्तो छ क्या हो, त्यहीबाट तल हो।
त्यहाँबाट दाहिने हो कि होइन? ढाका टोपी लाएर हिँड्नुपर्छ बाजे। यहाँ त ढाका टोपी लाएर आउनुपर्ने जग्गा हो कि, किनकि यहाँ टुरिस्टहरू धेरै छन् होइन। अनि त्यसपछि सबैले हामीलाई हेरे जस्तो गर्छन्, दामी हुन्छ के अरे। अब यस्तै हो।
एकदिन फेरि अब भ्लग बनाउने तरिकाले फेरि आउनुपर्छ क्या, दुईजनाले भ्लग बनाउँछ।
भ्लग्स त अब बनिरहेको छ। अब यो भ्लग्स लगभग 25 मिनटको हुन्छ। 25 मिनट भनेको फेरि टन्नै जिबी हुन्छ क्या, लगभग 8-10 जिबीको भ्लग्स बनिराखेको छ। गाइजहरू यति दुःख गरेर बनाएको छौँ होइन। सबैजनाले चाहिँ फुल टाइम वाच गर्नु होला। कुन देशको मान्छे रहेछन्, बङ्गाली जस्ता छन्,
ए यहाँ हरेक देशका मान्छे देख्न पाइन्छ यहाँ।
जस्तै धेरै कुन देख्न पाइन्छ।
अब धेरै त कताको भन्नुहुन्छ?
इन्डियन बाजे ट्याक्सी हो।
हजुर।
ल हामी अहिले ट्याक्सीमा नजाने, हल्का हिँड्दै जाने। बाजेले चाहिँ यहाँ ट्याक्सी भनेर भन्नुपर्छ। अनि मैले यो चाहिँ धेरै ठाउँमा देखेँ है, एडभर्टाइजमेन्ट चाहिँ जस्तो दाल भात मोमो अचार सचार चाहियो भने चाहिँ सिधै फोन गऱ्यो भने ठ्याक्कै यहीँ होम डेलिभरी हुँदो रहेछ होइन। कुकिङ फर अ कजहरू प्राइस 25 USD packs 2 people minimum. यो चाहिँ उस रहेछ क्या, होम डेलिभरी रहेछ क्या, delivery to your door step, घरमै खाना ल्याइदिने, मोमो चाउमिन दाल भात त्यस्तो रहेछ। प्याराडिसो बार एन्ड ग्रिल, यो पनि दामी फेमस बार हो पोखराको है।
अहिले
बब्बाल बार हो। तपाईँहरू त लास्टै फेमस हुनुहुन्छ होइन र? त्यो त फेमस हुनुहुन्छ तपाईँहरू भनेको क्या, फेमस होइन र? कहिलेकाहीँ सोसियल मिडियामा फोटो हेरिरहेको छु मैले, तपाईँहरू खिचेर हाल्नुहुन्छ होइन? कुनै बेला आउला फ्री भयो भने। यो चाहिँ प्याराडिसो बार भनेको एकदम खतरा, यो फेमसै हो कि यहाँको बार।
यसको टिकटकहरूमा नि हालिरहेको छन्।
टिकटकमा नि अनि फेसबुकमा नि हेर्छु धेरै जस्तो क्वालिटी फोटो खिचेर हालिदिन्छ कि यहाँ क्यामेराबाट।
त्यही हो, मान्छेले अब जति धेरै भिडियोहरू टिकटकमा फेसबुकमा हाल्यो त्यति पपुलर हुँदै जाने त हो।
त्यही हो। यो साइडमा चाहिँ अलि घाम नपरेको भएर क्लियर आइरहेको छ होइन, त्यही पनि अब हामी हिँड्दैछौँ भिडियो बनाउँदै। पोखराको स्ट्रिट, त्यो पनि लेक साइड बिजी स्ट्रिटमा चाहिँ हामी हिँडिरहेका छौँ। अहिले डे टाइम हुँदा पनि यतिको मान्छेहरूको चलपल छ भने यहाँ त 4 बजेपछि त लास्टै बिजी हुन्छ नि। 4 बजेपछि यो ठाउँ भनेको लास्टै बिजी ठाउँ हो।
हो।
अब हामी चाहिँ जाँदैछौँ अगाडि। यता रेन्ट गर्न पनि सक्नुहुन्छ तपाईँले बग्गीहरू। खेतबारी सुपर मार्केट अरे यहाँ त, अनि खेतबारी, सिलौटो, तगारो अनि भकारो, मजेरी यस्तै यस्तै टाइपको नामहरू दिएर होइन, कल्चरल हाम्रो पुरानो पुरानो नामहरू चाहिँ दिएर चाहिँ बनाइराखेको हुन्छन् रेस्टुरेन्ट, आफ्नो बिजनेसहरू अगाडि बढाइराखेका हुन्छन्। यहीँबाट भित्र गयो नि हुन्छ होइन?
अब यहाँबाट भित्र।
यहाँबाट अब भित्र गइरहेको छौँ हामी। यो लेक साइड नै हो, तर चाहिँ अब मन्दिर साइड एरियामा, तालबरा एरियामा जाँदैछौँ होइन। अब भ्लग्सलाई कन्टिन्यू हुन्छ गाइज, एक्लै भए पनि साथीहरूसँग भए पनि अथवा अन्य कोही भेट्यो भने पनि म भ्लग्स चाहिँ हालिराख्छु। जेमा कुरा गरेको छ त्यसैमा चाहिँ हजुरहरूले हेरेर कमेन्ट गरिदिनु होला। अब कोही नयाँ मसलाहरू स्पाइसेसहरू पायो भने त्यही अनुसारको भिडियो बनाइन्छ, नत्र चाहिँ आफ्नै डेली भ्लग्सहरू चाहिँ यताउति हालिराखिन्छ। अब त्यो काली भइन्जेल चाहिँ धेरै भिडियोहरू बनाइयो, अब काली गइसकेपछि चाहिँ अब त्यही भएर आफ्नै कन्टेन्टहरू हाल्न पऱ्यो। ऊ फेरि अब 2-3 वर्षपछि आउँछु भन्ने कुरा भइरहेछ, त्यति बेलसम्म चाहिँ अब आफ्नै कन्टेन्टहरू बनाइराखिन्छ। ठ्याक्क हामी यहाँ मन्दिरमा जाँदैछौँ। अब यो मन्दिरमा गएपछि फेरि नयाँ एउटा खतरा भ्लग्स स्टार्ट हुन्छ गाइज होइन। यस्तै हो। अब फेरि त्यसपछि अर्को भिडियोमा फेरि भेटौँला।